साथीहरू म एयरपोर्ट आइसक्यो। अब चाहिँ यहाँ बुझ्ने अनि त्यसपछि म चाहिँ जानुपर्ने हुन्छ। क्या फोनमा बोल्दै गर्नुपर्छ क्या, नरुनु ल।
ल राम्रो
राम्रोसँग बस्नु है भाउजू। ल फर्स्टचोटि थाहा भएको थियो माथि नै अड्काएर राख्दो रहेछ क्या, माथि अड्काएर राख्दो रहेछ। अनि रुममा आएको त बाजे बोजूको पो यहाँ त। अब स्कुटी बाहिर भएको भए अब चाबीभित्र हुन्थ्यो भने। अब बिरामी हुँदा पनि हेर्ने, खानासाना बनाएर दिने, तातो पानीहरू दिने, अनि सुपहरू पकाएर दिने गर्नुभएको थियो। एकदम धेरै धर्म गर्नुभएको थियो, कति माया गर्दै हुनुहुन्थ्यो क्या। अनि अब काठमाडौँमा कोही पनि छैन, अनि न्यास्रो लाग्छ। अब बाजे खाटमा सुत्ने, बजु भुइँमा सुत्ने गर्नुहुन्थ्यो, गाउँ पुऱ्याइहालेँ। अब म झन् त्यहाँ नेस्रो लाग्छ, रुम पुगेपछि फेरि रुनुपर्छ होला अब म पनि। साथीहरू नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो आज चाहिँ धेरै समयपछि म चाहिँ काठमाडौँ जाँदैछु, किनभने फर्स्ट टाइम अब बाजे बोजूलाई छोरीवरी 1 2 3 4 महिना, 2 महिनै भयो नि त, 3-4 महिना चाहिँ भएन, 2 महिना जस्तो भयो होला सायद। म यहाँ बसेको 1 महिना भयो भनेपछि मौली गएर बसेँ 15 दिन जस्तो, घरमा बसेँ 1 हप्ता जस्तो। अनि अब चाहिँ केटिएम जाँदैछु। कस्तो त्यो गाडीहरू नपाएर अनि फेरि यताको बाटो पनि बन्द, अनि यताको बाटो धेरै लामो भएर खासै सन्चो पनि थिएन, अनि प्लेन टिकट पनि नपाएको क्या। त्यही भएर अब फ्लाइटको टिकट चाहिँ आज छ मेरो 11 बजीदेखि, अनि फ्लाइटमै जानु भनेर यहाँदेखि जनकपुरसम्म अटो रिजर्भ गरेर जनकपुरदेखि चाहिँ काठमाडौँसम्मको यात्रा छ मेरो चाहिँ। अब कस्तो नेचुरल लाग्छ होला काठमाडौँ पुग्दाखेरि, अब घरहरू रुमहरू हेर्दाखेरि के हुन्छ कस्तो हुन्छ। सो गाइस अब त्यही हो, ल सबैजनाले हेर्दै गर्नु होला। म चाहिँ यस्तो भएर जाँदैछु। मेरो फाइनल लुक चाहिँ यता तल यस्तो छ होला। खाजा खानुपर्ने छ चोकमा गएर। आम्मामा, अनि रेडी हुनु परेन, रेडी हुनु पर्यो, जाने बेलामा मात्रै झरेको अरे दिदीले, त्यस्तो गुनासो। अनि चाहिँ अब चाहिँ अटोमा जाने भनेको फेरि यत्रो 2000 1500 लाग्छ, मै पुऱ्याउँछु, मेरो नि काम छ भन्नुभयो दाइले। अनि त्यही भएर अब दाइले पुऱ्याउनुहुन्छ अरे, भाउजू र भाउजूले चाहिँ सक्नुहुन्न जस्तो म गल्फ ल्याएको छ अरे। अनि चाहिँ त्यही भएर अब चाहिँ म यहाँ अब एकछिन बस्नुपर्ने हुन्छ, टाइम भएको छैन। अनि त्यसपछि जाने। बस्ने है गएको म यता यता आउनु त, यहाँ रुने मान्छेको अनुहार देखाउँ म नि। यहाँ आउनु, यहाँ म आइहाल्छु नि अब मङ्सिर अन्तिम, ए मङ्सिर पहिलो हप्तातिर आउँछु क्या। फोनमा बोल्दै गर्नुपर्छ क्या, नरुनु ल।
ल
बस्नु है, मेरो भिडियो हेर्दै गर्नु ल। ल राम्रोसँग बस्नु, ल राम्रोसँग बस्नु है भाउजू।
राम्रो
ल जाउँ त। साथीहरू हामी चाहिँ जाँदैछौँ, अनि दाइले मलाई चाहिँ पुऱ्याउँदै हुनुहुन्छ। जरा म भाउजू पनि भन्छु, म दिदी पनि भन्छु क्या, मलाई एकदम माया गर्नुहुन्छ। अन्त त्यही भएर अब हामी चाहिँ 1 घन्टामा पुग्छौँ भने दाइ, 1 घन्टामा पुग्छौँ। अनि 1 घन्टाभन्दा अगाडि नै आइपुग्नु है भनेर एयरपोर्टबाट मलाई चाहिँ म्यासेज आएको थियो। साथीहरू म एयरपोर्ट आइसक्यो। अब चाहिँ यहाँ बुझ्ने अनि त्यसपछि म चाहिँ जानुपर्ने हुन्छ। आधी बाटोसम्म मैले हाँकेँ आज स्कुटी, दाइलाई निन्द्रा लाग्यो अरे। अब जाँदा चाहिँ बिस्तारै कुदाउनु, बिस्तारै जानु। यता हाम्रो दाइ, यो चाहिँ फर्स्टचोटि हो यो जनकपुरको एयरपोर्टमा आएको म चाहिँ, अहिलेसम्म आएको छैन। अहिले जानु मैले चाहिँ टिकटको हजुर
तपाईँले मलाई ल खिचिदिनु भन्नु, म खिचिदिइहाल्छु।
ल जनकपुरको उ त्यो टेम्पल चाहिँ बबाल छ क्या। यो मन्दिर हेर्दै आएको तर त्यो भित्र थुनेको थिएँ क्या मैले चाहिँ। अनि साथीहरू एयरपोर्ट आइसक्यो हामी चाहिँ, दाइ र म चाहिँ। अनि अब दाइ चिया खानुहुने रे, म चाहिँ यहाँ यतिकै बसिराखेको छु। अनि त्यहाँ बुझेर जोखिसकेको हो, अब त्यहाँ एकछिनमा आउँछ अरे। अनि पुगेर भाउजूलाई पनि गएको भनिसकेँ। धेरै माया गर्नुहुन्छ नि त, अहिलेसम्म सँगै बस्यौँ। अनि जाँदा न्यास्रो लाग्यो होला। अनि अब बिरामी हुँदा पनि हेर्ने, खानासाना बनाएर दिने, तातो पानीहरू दिने, अनि सुपहरू पकाएर दिने गर्नुभएको थियो। एकदम धेरै धर्म गर्नुभएको थियो, कति माया गर्दै हुनुहुन्थ्यो क्या। अनि आउने बेलामा त बिचरा रुनुभयो, मलाई पनि कस्तो रुनु मन लागिरहेको थियो, तर लाज लाग्दो रहेछ रुनु पनि क्या। अनि चाहिँ त्यही भएर अब चाहिँ काठमाडौँ जाँदैछु। काठमाडौँ रुम पुगेपछि फेरि बिहाल मामा हुनुहुन्न नि त, कान्छा मामा पनि अस्ति दसैँ भन्दा अगाडि नै गइहाल्नु भयो उतै, अनि मौलीतिरै। अनि अहिले अब काठमाडौँमा कोही पनि छैन, अनि न्यास्रो लाग्छ। अब बाजे खाटमा सुत्ने, बजु भुइँमा सुत्ने गर्नुहुन्थ्यो, गाउँ पुऱ्याइहालेँ। अब म झन् त्यहाँ नेस्रो लाग्छ, रुम पुगेपछि फेरि रुनुपर्छ होला अब म पनि। सो त्यही भएर अब चाहिँ हामी यहाँ छौँ। अब दाइ चाहिँ मलाई छोडेर जब म भित्र।
चाहिँ दाइले पुऱ्याउनु भएको, मैले बनाएको दाइ भाउजू जस माया गर्नुहुन्छ।
नमस्ते नमस्ते।
बर्दिवासमा घर छ होइन, मलाई के को डर छ, हामीलाई के को डर छ।
हामीलाई के को डर छ?
सो अब चाहिँ एयरपोर्ट पुग्यौँ।
हाम्रो बहिनीको बर्दिवासमा माइती छ, अब हामीलाई के को डर भयो?
त्यहाँ धेरै किचकिच गर्ने होइन बर्दिवासमा होइन, माइतीहरू छ। अब त्यही हो। अनि आउने बेलामा अब भेट पनि भएन, अब धेरै बिजी भयो। अनि त्यही भएर अब चाहिँ के गर्दा के गर्दा बिहानै हिँड्नु पर्यो, टिकट नपाएर 5 दिन बस्नु पर्यो, फेरि टिकट नपाएर होइन दाजु, त्यस्तो भएर। अनि ल साथीहरू अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ अब यताउति गर्दैछौँ। अब बुद्ध एयरको आउने बित्तिकै उडिहाल्छ, हामी जान्छौँ। 25 मिनटमा पुऱ्याउँछ होला यहाँदेखि काठमाडौँ। सो ल हेर्दै गर्नु होला, रुममा गएर देखाउँछु, एयरपोर्ट झरेर देखाउँछु अब उडेर। अब चाहिँ वेटिङमा छौँ। अब काठमाडौँको आउँदैछ अरे बुद्ध एयर। बुद्ध एयरमा भयो मेरो चाहिँ मैले टिकट पनि लिइसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ, कतिखेर आउने हो, अब चाहिँ टक्क जाने हो काठमाडौँमा बसेर अनि खाजा खाने हो। काठमाडौँ पुगेपछि किमा नुडल्स यति याद गरेको म बिरामी भएर होला, मलाई किमा नुडल्स यति खानु मन लागिरहेको छ, म काठमाडौँ गएर यति धेरै खान्छु। साथीहरू अब चाहिँ म लागेँ है, हाम्रो चाहिँ प्लेन आइसक्यो। आमा कस्तो धेरै घाम यहाँबाट प्लेन। सो अब चाहिँ म चाहिँ जान्छु। अनि सायद भोटिनीहरू पनि भेट्न आउँछ होला उता चाबेलतिर, आऊ है भनेको छु। त्यो उता के भन्छ अरे उयो चितवन बस्छ नि त, चितवनदेखि चाहिँ अस्ति जयहरू नेपाल आएको छ नि त जय, अनि सो त्यही भएर अब जयलाई चाहिँ म भेट्दिनँ नै होला, उनीहरू खै आज जान्छ होला। अनि सो त्यही भएर अब हामी भेट्छौँ, जाँदैछु। ल साथीहरू अब चाहिँ म चढिसकेपछि देखाउँला नि। बुद्ध एयरमा जाँदैछु आज चाहिँ म चाहिँ। फेरि मान्छे पछाडि टन्नै आउँदै हुनुहुन्छ, टन्नै टन्नै। गाइस ल लु लागे ब्याक टु गइयो है गइयो। फर्स्टचोटि बुद्ध एयरमा लाइनमा छौँ हामी। एउटा प्लेनमा मान्छे कति प्लेन चढिसकेँ म चाहिँ। अब उड्छ प्लेन, उडेपछि 25 मिनटमा पुग्छु, त्यसपछि जोडिन्छु फेरि तपाईँहरूसँग। मेरो त झोला फाट्दै छ कि क्या हो साथीहरू। म चाहिँ झरिसकेको अनि इन्ड्राइभ बुक गरेँ। अनि अब इन्ड्राइभमा जानुपर्ने हुन्छ रुम चाहिँ, के भन्छ अरे अब उता रुममै डाइरेक्ट जाने क्या। कस्तो चर्को घाम पनि छ अनि सन्चो पनि छैन नि त मलाई खासै, त्यही भएर अटो आओस् भन्दै थियो। अब रुममै गएर बार्गेनिङ गर्नु रहेछ। अनि मेरो चाहिँ इन्ड्राइभ आइसक्नु भयो। सो त्यसैले म चाहिँ यस्तो बिजोगमा रुम जाँदैछु। ए बल्ल बल्ल आइपुग्यो काठमाडौँ, धेरै समयपछि ब्याक टु काठमाडौँ। सो धेरै समयपछि आउँदा त रमाइलो हुँदो रहेछ। फेरि त्यहाँदेखि आउनलाई साथीहरू 25 मिनट भनेको थियो नि त, तर माथि नै 10 मिनट त रोकेर राख्दो रहेछ। मलाई थाहा थिएन है प्लेनहरूले रोकेर राख्छ भन्ने कुरा चाहिँ। अनि राख्दो रहेछ क्या, 10 मिनट जति चाहिँ रोकेर राख्दो रहेछ। अनि एकछिन 10 मिनट जति बस्यो, त्यसपछि आइयो। जाँदा यहाँबाट गएको अस्ति, जाँदा यहाँबाट गएको बाजे बोजूसँग, आउँदाखेरि चाहिँ एक्लै म एक्लै छुइनँ, इन्द्राब दाई हुनुहुन्छ, रुमसम्म पुर्याइदिइहाल्नुहुन्छ, त्यहाँदेखि तपाईँ बस्दै गर्नु। दसैँ मनाएर त आइयो रुम। अब यहाँ मेरो रुमको हालत के होला? मुना दिदीहरू हुनुहुन्न कि क्या हो? कहाँ जानुभयो? ए बल्ल बल्ल आइपुग्यो रुम। अब यहाँ दिदीहरूसँग चाबी थियो। मुना दिदी कहाँ जानुभयो? ला ए बल्ल बल्ल रुम आइपुगेको। फेरि यो मेरो चाबी चाहिँ यतापट्टिको रुमको दिदीलाई मामाले छोडिदिनु है भनेको थियो, अनि उहाँलाई दिइराखेको थियो नि त। उहाँहरू त न्यु रोड जानुभएछ अरे। अनि अब 1 घन्टा जति बस्नुपर्ने भयो बाहिर बसिरहेको छु टुरा जस्तो। कस्तो धेरै भोक लागिरहेको थियो। अब स्कुटी पनि भित्र छ, अनि अब उहाँहरू आइजेलसम्म कति धेरै भोक लाग्छ, म के गर्ने होला? चाबी फुटाइदिउँ क्या हो? यो चाबी फुटाइदिनु पऱ्यो, चाबी फुटाएर छिर्नु पऱ्यो, खाजा खानु जानु पऱ्यो। लास्ट भोक लाग्यो, चाबी अर्को किन्दा पनि भइहाल्छ नि। यो चाहिँ मेरो कोठा है, धेरै समयपछि आयो। अनि सबैजना चाहिँ कोठामा बसेको रहेछ है, चाबी नै चाबी। ओइ फुच्चे, यतातिर चाबी नै चाबी छ, मान्छे यहाँ बसेको हो? यहाँ परतिर मान्छे बसेको छ? को को बसेको छ? तामाङहरू हो?
तामाङहरू बसेको हो। ए अनि यो त नि साथीहरू यस्तो फुटेको थियो नि मेरो, यो यस्तो फुटेको थियो यी यहाँ अहिले पनि फुटेको छ, यसको काम छैन कि। कहिले पुग्नु भयो त यस्तरी फुटेको क्या। अनि म त रिस उठेर म त फुटाउनु खोजेको फुट्दैन त यो पनि, कस्तो भएको छ मेरो रुमको हालत। स्कुटी नि भित्रै रहेछ गाइस। आया बाहिर रुचि कस्तो सुनसान लाग्दो भएको हो मेरो रुम, बिचरा भित्र केही छैन, स्कुटी नि भित्रै हुल्दोको रहेछ। दराज नि यहाँ बाजे हुनुहुन्थ्यो, यहाँ बजु हुनुहुन्थ्यो। कस्तो विरक्त पो लाग्यो रुम देखेर पनि। ए यो पनि फुटाउँदा नि फुट्दैन यत्रो ढुङ्गाले। आइपुग्यो साथीहरू, तपाईँहरूले फुल भिडियो हेरि नै हाल्नुभयो होला। अनि जो बल्ल बल्ल आइपुगेको त्यो हुन्छ नि त्यो प्लेन त नजिकै रहेछ नि त जनकपुरदेखि यहाँ आउनलाई त। अनि त्यही प्लेन 25 मिनट भन्दो रहेछ, तर मैले टाइम हेरेको कि 10 मिनटसम्म त माथि नै अड्काएर राख्दो रहेछ क्या प्लेनले। म फर्स्टचोटि थाहा पाएको है, यत्रो 3-4 योसँग 4-5 चोटि भयो मैले प्लेन चढेको, फर्स्टचोटि थाहा पाएको त माथि नै अड्काएर राख्दो रहेछ क्या, माथि अड्काएर राख्दो रहेछ। अनि 15 मिनटको टाइममा चाहिँ 25 मिनट बनाएर आउँदो रहेछन् क्या। त्यस्तो गरेर अनि झऱ्यो, झरेपछि इन्ड्रा बुक गरेर म चाहिँ आएँ। खुट्टाहरू पनि दुखिरहेछ, अब खाजा पनि भोक लागिरहेछ, मलाई थाहा थियो कि अब स्कुटी बाहिर भएको भए अब चाबीभित्र हुन्थ्यो भने के गर्नु, अब स्कुटी पनि भित्र, चाबी पनि भित्र, मान्छे पनि भित्र। ए अनि उहाँ सधैँ पनि त्यो मुना दिदीलाई चाहिँ चाबीहरू यताउति जाँदाखेरि दिइरहेको छ नि त विश्वासले, अनि सो त्यही भएर यताउति जाँदा पनि उयो भयो। अनि चरा भाउजूलाई पनि पुग्यो भनेर कल गरेँ। अनि रमाइलै भयो दसैँ, एकदम रमाइलो भयो। त्यस्तै हो अब कहिले काहीँ होइन। अनि सो आन्टी के पो भन्छ अरे, यता सबै मान्छे प्याक भइसकेको? ए अनि अब साथी घरबेटी आन्टी आइपुग्नु भयो। अनि भोक लाग्यो, केही छैन खानेकुरा भनेको चिउरा र मासु छ अरे, अब त्यही खाने हो। भोक लाग्यो लास्टै, चाबी फुटाउनु खोजेको फुटेन, अनि माया पनि लाग्यो, फेरि फेरि किन्नलाई पैसै लाग्छ। अनि यत्तिकै बसिराखेको छु, बल्ल आइपुगेँ। घरबेटी आन्टीले अब मलाई मासु चिउरा दिनुहुन्छ अरे। दसैँ मनाएर आइयो है, दसैँ मनाएर गाउँमा त मनाइन, सहरमा मनाएर आएको। यतिको घरबेटी आन्टी भएपछि के चाहियो? अब यहाँ चिउरा अनि मासु दिँदै हुनुहुन्छ, यति खाएर बस्छु नि आधी घन्टा जति त वेट गरेर नि बाहिरै
ल यति खान सक्छ र?
सक्छ।
ए पुन्टे
भुटेको चिउरा
होइन, भुटेको त भुटेको काँचो कसो
तपाईँ खाजा ल्याउनु भएको होला?
ल्याउनु भयो भने खाउनु हो, भाग्यले पाएको।
भाग्यले पाएको भोगले यहाँ खाउँ खाउँ लागिसक्यो। बिहानदेखि केही खाएको छैन, फेरि प्लेनले ढिलै उडायो क्या, प्लेनमा आएको नि त जनकपुरदेखि चाप्पादेखि। पुन्टे चाम्ची ल्याएर आऊ।
ड्रम राखेको नि अर्को, ड्रम अर्को राखेको नि आज
किन पानी लाउनु?
माथि कि यता
ए ऊ माथि उयो त्यसमा चाहिँ के गर्नु, पानी थाप्नु?
यता अर्को राखेको, नयाँ राखेको। खै यसो पखालेर बरु धान राख्नु बनाउनु क्या हो है, के गर्नु त अब त्यो?
यो चाहिँ धान सुकाएको चाहिँ
ए पुण्य यहाँ हेर न,
छोइला हो क्या हो?
होइन कुखुरा मासु
ए अरू बेला छोइला हुन्थ्यो र नि।
हड्डी छ है फेरि।
लु थोरै मात्रै भयो, लु भयो। लागेको बेला यतिको नि पाएको, अब चाहिँ म यो खान्छु। रुम आइसकेँ म नि। हाम्रो रुमको हालत त कति समयपछि आएर विरक्तै लागिरहेछ, अनौठो लागिरहेछ। त्यो बाजे बोजू गाउँमा पुऱ्याएर होला कि कस्तो न्यास्रो लागिरहेछ, को छैन को छैन जस्तो। अब एक्लै हुन्छु म।
चिउरा खाने हो?
को
काटेको अस्ति काटे।
साथीहरू म त खाँदैछु भोक लागेर। ए आन्टीले अचार सचार दिएर यतिको घरबेटी भएपछि के चाहियो, भोक लागिरहेको थियो यतिले। डाइरेक्ट आएको कुनै साथीहरू पनि भेट्नु नआउने नि लु खा भनेर।
छ भाइ, सन्चै छस्?
के उनीहरू
सपिङ गरेर आउनु भएछ उहाँहरू चाहिँ। भाइ टिकाको टिका के को सपिङ?
बेबीको सपिङ
यतिखेर? ए हुन्छ त, पछि उयो गरिबस्नु भन्दा अहिले सक्नेमै ल्याएको राम्रो। कति छिटो आइपुग्नु भएछ?
मलाई के पनि थाहा छैन रे, त्यही भएर अगाडि नै किनेर ल्याएर राख्यो भने।
त्यो त हो त छोरी मान्छेले।
अनि पहिल्यैदेखि खालि के गर्ने भन्नु नि।
अनि छोरो पाउनु कहिले फोटो सिलाउनु अहिले के लाग्यो नि?
अहिले त मान्छेले
होइन, कति महिना पो छ अब त?
किनेर ल्याउँदो रहेछ धेरै।
2 महिना अब त भइहाल्यो। साथीहरू मेरो रुमको हालत त म यस्तो भएको रहेछ। सबै मेरो यहाँ मुनि छ। ए बाजे र बोजू नि कस्तो रुममा आएको त बाजे बोजूको पो यहाँ त। कस्तो न्यास्रो लाग्थ्यो क्या। बाजे यहाँ सुत्नुहुन्थ्यो, म यहाँ सुत्थेँ। माउलीदेखि आइन्जेलसम्म केही भएन, जब यहाँ आइपुग्यो तब यस्तै हुन्छ क्या मलाई रुम आइपुगेपछि, काठमाडौँ आइपुगेपछि। अनि मेरो स्कुटी पनि भित्रै हालिदिएको छ, अब यो निकाल्नु पर्ने, भित्रै राखिदिनु भएको रहेछ। यस्तो लागेको बाजे बोजू नभएर होला नि, अब यहीँ बस्नु भयो नि त 3-4 महिनासम्म, फेरि छोपेर राखिदिनु भएको रहेछ। अब मेरो स्कुटी के भएको छ कुनै,